जय मसीह। हालेलुया। हामी ताजा छौँ, एकदम फ्रेस छौँ। गुड। समय दिनुभएको लागि हाम्रो प्यारो एकदम धेरै धन्यवाद। र एकदमै शक्तिशाली आराधना हामीले गरिरहेको थियौँ भर्खरै। र कतिजना नयाँ हुनुहुँदो रहेछ है, कतिजनाले ख्रिस्टलाई पनि पाउनु भएको छैन होइन, अनि कतिजनाले अप्ठ्यारो महसुस पनि भयो होला सायद तपाईँहरूलाई होइन। यसो भन्दै म आजको सब्जेक्टभित्र म बस्नुपर्छ होला। आत्माको शक्तिमा जिउनु। हालेलुया। के को शक्तिमा रे? आत्माको शक्तिमा हामी जिउने व्यक्तिहरू। मैले अस्ति कति हो, दुईटा तिनवटा कि चार पाँचवटा कतिवटा सेसन सरी सिरियल हामी एउटा विषयलाई हामी हेरिराखेको थियौँ। अलिक निकै महिना भयो त्यो चाहिँ स्वर्गीय व्यक्तिहरू हौँ भन्ने विषयमा हामीले हेर्दै गइराखेको थियौँ होइन। पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै गर्दै हामीले हेरिराखेको थियौँ। अब तपाईँले कति बुझ्नुभयो त्यसलाई थाहा छैन, तपाईँले फेरि पनि युट्युबमा गएर हेर्न र सुन्न सक्नुहुनेछ। र सम्पूर्ण युट्युबमा हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि एकदमै धेरै स्वागत भन्न चाहन्छु। र यो वचनलाई तपाईँले नछुटाइकन सुन्नुहोस्। सुनाइमा के आउँछ? विश्वास आउँछ। सुनाइबाट नै छुटकारा आउँछ, सुनाइबाट नै परमेश्वरको रहस्य हामी बुझ्न सक्छौँ हामी भन्दै म अगाडि बढ्न चाहन्छु। आत्माको शक्तिमा जिउने व्यक्तिहरू हामी हुनुपर्छ। हालेलुया। आत्माको शक्तिमा। शरीरमा जियो भने चाहिँ हामीलाई थुप्रै हाम्रो यो दिमागको यो मानस पटलको थुप्रैवटा बुद्धि र ज्ञानले हामी जिउन सक्दैनौँ। तर आत्मामा हामी जियौँ भने चाहिँ हाम्रो थुप्रैवटा प्रश्नहरू पनि के हुन्छ, बन्द हुन सुरु गर्छ। मेरो थुप्रै खोजाइ थियो होइन, मेरो थुप्रै प्रश्नहरू थियो, म प्रश्नै प्रश्नले घेरिएको व्यक्ति पनि हो। तर बिस्तारै परमेश्वरले मलाई स्पिरिटमा, आत्मामा बुझाउनु सुरु गर्नुभयो। अहिले मैले कसैलाई सोध्नु परेन। म यति साह्रो दामी चुप लागेँ कि मलाई त्यसको एन्सर नि यति साह्रो दामी परमेश्वरले आत्मामा दिनुभयो। म एकदमै के छु, स्याटिस छु। फेरि मैले अनि यो के त आखिरीमा किन भन्दै हिँड्नु पर्दैन मैले होइन। धेरैचोटि चाहिँ हामी विश्वासीहरू अन्तिममा पुगेको हुन्छ, आखिरी मलाई नै भन्ने ठाउँमा हामी पुगेको हुन्छ। हो, त्यो आखिरी ठाउँमा पुगेर अड्किन्छ फेरि। हो, अप्ठ्यारो कुरा चाहिँ त्यहाँ छ। अड्किने विश्वासी हामी होइन। हामी शरीरमा जिउँ भने चाहिँ हामी के हुन्छौँ, अड्किन्छौँ, रोकिन्छौँ, स्टप हुन्छौँ। तर हामी आत्मामा जिउने व्यक्तिहरू हामी हुनुपर्छ। हालेलुया। अब हेर्नुहोस्, हामी स्वर्गीय व्यक्तिहरू भन्ने विषयमा हामीले सिकिराखेका थियौँ। स्वर्गीय व्यक्तिहरू भन्ने बित्तिकै हामी को हो, को भन्नुहोस् त? स्पिरिट, आत्मा हो नि त हामी। किनभने स्वर्गमा चाहिँ डल्लै शरीर जाँदैन है। सुन्नुहोस् है, शरीरमा चाहिँ हामी कहिले पनि जान सक्दैनौँ स्वर्गमा। त्यस कारणले गर्दाखेरि हामी चाहिँ को हौँ? आत्मा हौँ। अब हामी किन स्वर्गीय व्यक्तिहरू भन्ने विषयमा तपाईँले बाइबलमा खोज्नुपर्ने हुन्छ होइन। म तपाईँलाई यो पनि अनुरोध गर्छु, तपाईँले अब मैले बोल्दै गर्दाखेरि आत्मा विषयमा थुप्रो विषय छ, एकदम एकदम भास विषय हो यो होइन। यो कहिले नसिद्धिने एकदमै भास विषय भएको हुनाले गर्दाखेरि, यो रहस्यमयले भरिएको यो सब्जेक्ट भएको हुनाले गर्दाखेरि म यो 30-40 मिनटमा 45 मिनटमा बोलेर म सक्दै सक्दिनँ, मैले तपाईँलाई बुझाएर पनि सक्दिनँ हो। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरिलाई घुँडामा जाने, उपवास बस्ने, परमेश्वरलाई आत्मामा सोध्ने, आत्मामा कुरा गर्ने। हालेलुया। अब आत्मामा कसरी कुरा गर्ने भन्ने विषयमा सायद मैले अहिले सुन्छ त्यहाँनिर। अब स्वर्गीय व्यक्ति हामी हो भनेदेखि हामी आत्मिक व्यक्तिहरू, स्पिरिचुअल मेनहरू हामी। हालेलुया। अब यो कुरा तपाईँले नबिर्सिनुहोस् है। अब आत्मा विषयमा, स्वर्गीय विषयमा लेखिएको चाहिँ एक दुईवटा भर्स मैले भन्यो भने यूहन्ना 1:12, तर जतिले मलाई ग्रहण गर्छ, म त्यो विश्वास गर्छ भने स्वर्गको नागरिक हुन्छ अरे त्यो हो। तिमीहरू चाहिँ मेरो छोराछोरी हुनेछ, सन्तान हुनेछ अरे। भनेपछि को हो हामी? यहाँको हो होइन नि त, होइन? अनि यहाँको जस्तो भएर चाहिँ हामी त्यतिखेर जिउनु सुरु गर्छौँ जब हामी शरीरमा डल्लै पल्टिन्छौँ। डल्लै शरीरमा पल्ट्यो भने चाहिँ यो पनि मेरो, त्यो पनि मेरो, यहाँ यो यति सिमाना तेरो, योदेखि यता मेरो जग्गा पर्छ, यहाँदेखि उता तेरो जग्गा पर्छ, अलिकति किन त्यहाँनिर तेरो पाइला यता राखिस्? कसले भन्छ? शरीरले भन्छ नि त। तर के एउटा चर्च बनाउने डल्लै मिचेर आयो भने पनि नि प्रेज the Lord, आखिरीमा मैले छोडेर जानुपर्छ। मलाई एउटा मजाको वर्ड मलाई लाग्छ, आखिरीमा ताङ्गाङ कोस्छौँ, हात चाहिँ नि खाली अरे हौ अन्तिममा। अब यो सांसारिक कुरा गरेको नि मैले, तर हामी स्पिरिटमा जिउँ भने चाहिँ यो फेरि यो म्याटर, यसको म्याटर यो चाहिँ यसले चाहिँ फेरि संसारमा जिउने विश्वासीलाई पनि यसले चाहिँ फरक पार्छ फेरि हो। यसै कारणले गर्दाखेरि साह्रो स्पिरिचुअल अभिषेकसँग जोडिएको मलाई एउटा थुप्रैवटा भजनहरू छ, थुप्रै भजनहरू छ। त्यो मध्ये एउटा भजन मलाई अभिषेकसँग स्पिरिटसँग जोडिएको एउटा भजन लाग्छ मलाई। सानो मोती बेचिकन एउटा मोती किन्न आए, अभिषेकसँग जोडिएको नि यो चाहिँ होइन। हालेलुया। अभिषेकसँग यो चाहिँ परमेश्वरको स्वर्गीय कनेक्सनसँग जोडिएको भन्ने लाग्छ है मलाई चाहिँ, मैले त्यसरी बुझेको छु स्पिरिटमा। र म यसरी विश्वास गर्छु तपाईँ थुप्रैजनाले नि मोती बेचेर यहाँ आउनु भएको छ। हालेलुया। तपाईँ यतिजना हरेकजनाले नि तपाईँले एउटा न एउटा मोतीलाई नि बेचेर आउनु। बेच्नु भनेको चाहिँ नि दिनु, अर्कोलाई दिनु, सम्पिनु, छोड्नु, त्याग्नु भन्ने कुरालाई बुझिन्छ। बेच्नु भन्ने अर्कोलाई दिनु भन्ने कुरालाई बुझाउँछ। सानो मोती बेचिकन एउटा मोती किन्न, सानो मोती बेचिकन भन्नु खोजेको नि तपाईँ कतिजना नाइट सिफ्टमा हुनुहुन्छ हो कि भन्नुहोस् त? तपाईँलाई मजाले सुत्नु छैन घरमा, कोठामा सुत्नु सकिएन तर तपाईँले सुत्नुभयो? सानो मोती बेचिकन एउटा मोती, यो एउटा मोती चाहिँ तपाईँले लिनु आउनु भएको हो यहाँ। हालेलुया। यो स्पिरिचुअल मोती चाहिँ तपाईँले लिनु आउनु भएको छ। अनि तपाईँले यो यसरी विश्वासमा तपाईँले बस्नुहोस् यहाँनिर। यो 30-40 मिनट 50 मिनटमा नि म त्यो मोती चाहिँ लिएर जान्छु। हालेलुया। स्पिरिटमा, त्यो आत्मामा त्यो मोती तपाईँले मैले लिएर जानुपर्छ। हालेलुया। अनि जब तपाईँले र मैले त्यो मोतीलाई लिन्छौँ, संसारको कुरा केही होइन जस्तो लाग्छ मलाई, तपाईँलाई, मलाई, हामी सबैलाई केही होइन जस्तो लाग्छ मलाई। हामीले संसारमा यहाँ संसारिक तरिकाले जियो भने चाहिँ नि धेरैजनाले यहाँ अगाडि आउनु मात्रै खोज्छ। प्रायः म भनिबस्छु, किनभने यो एकदमै तपाईँले संसारभरिको कुरा हो नि त। किनभने संसारमा जिउने व्यक्ति चाहिँ खालि अगाडि कुरालाई मात्रै देख्छ। मजाले बुझ्नुहोस् है, खालि यहाँको कुरालाई, खालि अगाडि आएर बोल्ने, पर्फर्मेन्स गर्ने भन्ने कुरालाई मात्रै देख्छ। तर जब स्पिरिटमा तपाईँ र मैले आत्मामा हामी जिउनु सुरु गर्छौँ, आत्माले चाहिँ भन्छ माथिको कुरा हेर्नु, माथिको कुरामा मन लगाउनु। गलाती 3 अध्यायमा माथिको कुरालाई हो, यहाँको कुरा त केही वास्तै लाग्दैन उसलाई, केही होइन, नाथे सम्झिन्छ हो। अनि आत्मामा जिउने मजाको कुरा भन्दैछु म तपाईँहरूलाई। आत्मामा तपाईँहरू म जब जिउनु सुरु गर्छ नि, जब आत्मामा तपाईँहरू मैले यो कुरालाई खोज्छौँ, जब यो आत्मामा तपाईँहरू मैले यो कुरालाई पक्रिराख्छ भनेदेखिलाई नि त्यो मान्छेले बुझ्छ कुरा, यसरी बुझ्छ, होइन हौ त्यहाँ आराधना गर्नु म किन अगाडि गइबस्नु पर्यो, किन वर्सिपर भइबस्नु पर्यो म, किनभने म त आत्मा हो कि स्पिरिट हो। अनि स्पिरिट भएको कारणले गर्दाखेरि चाहिँ यो आत्मा भएको कारणले गर्दाखेरि चाहिँ आत्माले चाहिँ डाइरेक्ट कहाँसँग कनेक्सन राखेको हुन्छ? स्वर्गसँग कनेक्सन राखेको हुन्छ। आमेन। अनि तपाईँहरू आत्मा हो भने यहाँ आउनुको लागि बल गर्नु पर्दैन। हालेलुया। यहाँ आउनुको लागि नि कसैले कोही व्यक्तिले केही जिम्मेवारी दियो कि नदियो, फल्ना फल्ना मात्रै दियो मलाई छुट्यायो भन्छ, भन्दैन। किन भन्दाखेरि उसको सिधै कनेक्सन चाहिँ कहाँ भइसकेको हुन्छ? स्वर्गसँग भइसकेको हुन्छ नि त। पावलले त्यसै भनेको होइन नि त, माथि कुरा खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। यसकारण तपाईँको म स्पिरिचुअल हुनु जरुरी छ, आत्मामा हुनु जरुरी छ। अबको मण्डली म यसरी भन्दैछु, अबको मण्डली नि यदि ठिक छ भनेदेखिलाई र साँच्चै रियल क्रिस्चियन लाइफ जिउने हो भनेदेखिलाई नि आत्मामा मात्रै सम्भव छ। र धेरैचोटि साह्रो पर्छ, तर म यसरी विश्वास गर्छु यो समयहरू चाहिँ, यो दिनहरू, यो डेटहरू चाहिँ नि, यो सालहरू चाहिँ अभिषेकको साल हो, परमेश्वरको आत्माको झरीको साल हो। यो आत्मिक कुरा चाहिँ, स्पिरिचुअल कुरा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि, स्पिरिचुअल कुरा चाहिँ विश्वास गर्ने छ्याप समय हाल्ने, विश्वास गर्ने समय हाल्ने, विश्वास गर्ने समय हाल्ने, हो कि होइन? यसकारण तपाईँ म स्पिरिटमा जिउनु जरुरी छ। आमेन। अब स्पिरिचुअल कुरा गर्दै गर्दाखेरि साह्रो मजाको कुरा छ। परमेश्वरले एउटा एउटा हामीलाई ट्यालेन्ट दिनुभएको, थुप्रै ट्यालेन्ट दिनुभएको छ परमेश्वरले हामीलाई, थुप्रै ट्यालेन्ट तपाईँले मलाई परमेश्वरले दिनुभएको छ। ध्यान दिएर सुन्नुहोस्, किनभने तपाईँ कस्तो व्यक्ति हो? यस, कण्ठै बनाउनुहोस् न, सेन्सिटिभ व्यक्ति हो हामी। म सेन्सिटिभ व्यक्ति हो। मैले पावर पोइन्ट त त्यहाँ दिइनँ, अन्त मैले दिनु छोडेको हो पावर पोइन्ट, म आफै राख्छु यहाँ। किन भनेदेखिलाई म यति साह्रो सेन्सिटिभ भइसकेको छु, यहाँको पावर पोइन्ट यहाँ सेयर गरेको यहाँकोले मलाई डिस्टर्ब गर्यो, अनि अर्को लगाइदिनुहोस् त, त्यो होइन उता झारिदिनुहोस् त, हो त्यो भन्दा त म त सेन्सिटिभ हो नि त। आत्मामा यति साह्रो गहिरोमा पुगिरहेको हुन्छु, तल गर्दै माथि गर्दै, हो त्यो ए ऊ आइ शेष। मैले दिन छोडेँ ल पावर पोइन्ट। अब त्यहाँ भर्स आउँछ, तपाईँको काम टिप्ने, त्यो पनि परमेश्वरको आवाजमा। हालेलुया। मैले के भन्दै थिएँ भनेदेखिलाई नि, हामी स्पिरिचुअल व्यक्तिहरू भएको हुनाले विश्वास गर्नुहुन्छ स्पिरिचुअल भनेर आफूलाई? हजुर हो, म शक्तिशाली हो भनेको विश्वास गर्नुहुन्छ? म स्पिरिचुअल आत्मिक हो भनेको विश्वास गर्नुहुन्छ? गर्नुहुन्न भने तपाईँले बाइबल धेरैभन्दा धेरै पढ्नुपर्ने हुन्छ। पढेर मात्र के गर्नु, अध्ययन गरेर मात्र के गर्नु, मनन र पक्रिनु पर्ने कुरा हुन्छ। छ्याप समय हाल्नुपर्छ कि हो यो चाहिँ मेरो हो। म कुनै समय भएछ भनेदेखिलाई मैले एउटा इन्द्रियको विषयमा बोल्नेवाला छु। कुनै कुनै समय कतिखेर चाहिँ तपाईँ मलाई परमेश्वरले के भन्छ, शैतानले काम गर्छ, कसरी ढोकाहरू हामी खुल्ला राख्छौँ, कुन कुन ढोकाहरू चाहिँ हामी खुल्ला राख्छौँ, अनि त्यो ढोकाबाट चाहिँ कसरी दुष्ट आत्मा तपाईँ म भित्र प्रवेश गर्छ भन्ने विषयमा म कुनै समय त म त्यसको विषयमा चाहिँ बोल्नेवाला छु। र मैले भन्दै थिएँ, तपाईँ र म चाहिँ सेन्सिटिभ व्यक्ति हौँ, तपाईँ र म चाहिँ आत्मिक व्यक्ति हौँ, स्पिरिचुअल म्यान हो। त्यसो भएको हुनाले गर्दाखेरि परमेश्वरले तपाईँ मलाई के दिनुभएको छ भनेकोलाई थुप्रै ट्यालेन्टहरू दिनुभएको छ, थुप्रै कुराहरू तपाईँ मलाई परमेश्वरले दिनुभएको छ। अनि त्योहरूमध्ये साह्रो मजाको कुरा चाहिँ नि परमेश्वर तपाईँले मलाई के दिनुभएको छ भनेदेखिलाई स्पिरिचुअल वातावरण सिर्जना गर्ने शक्ति तपाईँ मलाई परमेश्वरले दिनुभएको छ। कुरा बुझ्नुभयो? आत्मिक वातावरण बनाउने शक्ति, ट्यालेन्ट र क्षमता तपाईँ मलाई परमेश्वरले दिनुभएको छ। यो बिर्सिनु हुँदैन तपाईँ मैले। व्यक्तिगत रूपमा पनि नि तपाईँ मलाई परमेश्वरले के दिनुभएको छ अरे? आत्मिक वातावरण सिर्जना गर्न सक्ने ट्यालेन्ट, क्षमता चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। धेरैजनाले यो के थाहा नपाएको कारणले गर्दाखेरि नि वर्सिपमा अन्त्य अन्त्यमा हो कि हो कि हो कि हो कि हो कि हो कि, प्रभु तपाईँलाई धन्यवाद आजको वर्सिपको लागि येशू प्रभुको नाम आमेन त हुन्छ। हो कि हो कि जस्तो लाग्दै थियो, आमेन पो भनेको हो अन्त्य अन्त्यतिर नि, बुझ्नुभयो? हो कि हो कि कहँदै थियो बिचरा, अलिअलि कसैले त बोल्दैछ है मलाई भन्ने जस्तो लाग्दै थियो। ढिलो गऱ्यो कि विश्वास गर्नु, पक्रिनु ढिलो गऱ्यो नि त, किनभने त्योभन्दा अगाडि थुप्रैजना व्यक्तिले त आवाज सुनिसकेको हुन्छ त वर्सिपमा, होइन? थुप्रैजना व्यक्ति छ नि वर्सिपमा यति साह्रो शक्तिमा कुराकानी गर्न सुरु गरिसक्यो, कतिजना व्यक्ति आबाना जाबा होला के हो, खै को नि त हो, लुगा त डल्लै छ त हौ, लामो न लामो गर्छ यिनीहरूको, त्यही भएर त अस्ति मैले अभिषेक चोर्छ भन्ने विषयमा बोल्दै थिएँ होइन, यो चाहिँ यतापट्टि अर्कै कोठामा बोल्दै थिएँ केहीजना व्यक्तिहरूको विषयमा। शैतानले अभिषेक चाहिँ चोर्छ हो, अनि तपाईँ र म यहाँबाट अभिषेकको तेललाई भरेर लगेको हुन्छौँ, अनि त्यो अभिषेकको तेल चाहिँ हाम्रो पाइलै पछि दुष्ट आत्माले के गर्नुपर्छ, चोर्नु सुरु गर्छ। उसले चाहन्छ, उसको रणनीति त्यो हो। अनि तपाईँ मैले त्यो तेल बोकेर चाहिँ यसरी हिँड्नु सक्दैन, आखै लामो के छ त हौ अन्त, ठिकै छ हो भन्दै हिँड्नु सक्दैन। तेललाई चाहिँ हामी यस्तरी जोगाएर हिँड्नुपर्ने हुन्छ, यस्तरी। बाइबल यसरी भन्छ, अभिषेकलाई बचाऊ, अभिषेकलाई बचाऊ, यसरी यसरी हिँड्नुपर्ने हुन्छ हो। अनि यसरी हिँड्ने व्यक्तिलाई शैतानले कम्ती जिस्काउँदैन फेरि हो। त्यो पर हेर्न कम्ती सुन्दरी न सुन्दरी हेर्दै आउँदैछ त, तैतिर आउँदैछ, तँलाई नै हेर्दै आउँदैछ। अब त्यो अभिषेक बोक्ने यस्तो हेरेर हिँड्ने बित्तिकै तुरुक भइगयो थियो। अब अभिषेक तुरुक यसो भन्दैछ, होइन त्यसले त तँलाई नै आँखा झिम्कायो भने, हाँ तुरुरुरुरुरुरुरु आउँदैछ आउँदैछ, उताबाट आउँदैछ, हेन्सम आउँदैछ फेरि हो, उताबाट आउँदैछ हेन्सम। ए तँलाई नि हेरेको जस्तो लाग्दैछ छैन, हेरेको छैन नि खासमा, हेरेको जस्तो लाग्दैछ, आवाज बोल्दैछ नि त दुष्ट आत्मा, भ्रम, बुझ्नुहुन्छ? अनि अभिषेक त नि रुममा पुग्दाखेरि त छैन सिसी फुक्दा पऱ्यो नि, सिसी त के भयो अरे? यी अभिषेकको तेलको सिसी चाहिँ कोसौँ भएपछि, खाली भएपछि अनि रुमको साथीलाई, बाउलाई, आमालाई, छोरालाई, छोरीलाई कालो शैतान जस्तो नदेखेर कसलाई देख्छ त्यसले? हजुर, मलाई त यस्तो लाग्छ कि माया गर्ने कसैको बोयफ्रेन्ड थियो भने पनि नि त्यो तेल सकेको बेला त फोन नगर्दा हुन्छ। त्यो तेल सकेको बेला हेर्नुहोस्, म यसरी विश्वास गर्छु तपाईँहरू कसैको पनि डार्लिङ छैन, किनभने हामी डार्लिङ बनाउने व्यक्ति होइन, हामी स्पिरिचुअल म्यानहरू होइन। परमेश्वरको जनहरूले कहिले पनि डार्लिङ बनाउँदैन होइन बहिनी? मान्छे आमेन भन्छ होला भनेको त उँधो पनि निक्ल्यो त हजुर। तर जे होस् एकचोटि हालेलुया भन्दै न, हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। अनि अवश्य यसको विषयमा म अर्कै दिन बोल्छु ल, अभिषेकको विषयमा म अर्कैचोटि बोल्छु। तपाईँलाई अलिकति हिङ्स मात्रै दिएको मैले। अनि मैले के भन्दै थिएँ भन्दाखेरि हामी चाहिँ यस्तो व्यक्तिहरू हो, हामी स्पिरिचुअल वातावरण सिर्जना गर्न सक्ने व्यक्तिहरू हामी हौँ, बुझ्नुहुन्छ? तपाईँ र म हौँ। तपाईँ आफैले स्पिरिचुअल वातावरण चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। आमेन। आफैले, अर्कोले गर्दैन हुँदैन, मैले गर्दैन हुँदैन। तपाईँले स्पिरिचुअल वातावरण चाहिँ नि आफैले क्रिएट गर्न सक्नुहुन्छ तपाईँले। अब कसरी? एउटा उदाहरण दिउँ, मजाको उदाहरण दिउँ। फ्रिजको एउटा चिसो पानी एक बोतल तपाईँले यहाँ बाहिर निकाल्नुहोस् त, अनि त्यसलाई एक मिनट राखेर हेर्नुहोस् त, त्यो फ्रिजबाट निकालिएको पानीको बोतल बाहिर के देख्न सुरु गर्नुहोस् तपाईँले? हजुर, पसिना देख्न सुरु गर्नुहुन्छ। पानी होइन, पानी त छँदैछ, रिएक्सनको कुरा गर्दैछु मैले, बुझ्नुहुँदैछ? त्यसको रिएक्सनमा के देख्नुहुन्छ भन्नुहोस् त? पानीको पसिना बाहिर भिज्छ, 2 मिनट 3 मिनट 4 मिनट राख्नुभयो भने त तल लिक भएको छ छैन, तर तुरुरु चुइने गरी पानी बाहिर निस्केको हुन्छ। त्यसको रिएक्सन हो त्यो, बुझ्नुहुन्छ? सेम तपाईँ र मैले पनि नि स्पिरिचुअल वातावरण सिर्जना गर्ने कि दुष्ट आत्माको वातावरण सिर्जना गर्ने, सांसारिक कुराको वातावरण सिर्जना गर्ने कि अभिषेकको वातावरण सिर्जना गर्ने, त्यो क्षमता र खुबी चाहिँ नि मलाई र तपाईँलाई दिनुभएको छ परमेश्वरले। तपाईँ र म बस्दाखेरि र कुरा गर्दाखेरि नि अभिषेकलाई क्रिएट गर्ने खालको कुराकानी, गफ काम हुनु जरुरी छ। आत्माको स्पिरिट चाहिँ फ्लो हुने, बगी निस्किने, अनि त्यो स्पिरिटमा त्यो गहिरो गहिरो भएर भित्रभित्र रहस्य कुरालाई बुझ्ने वातावरण क्रिएट तपाईँ मेरो जीवनमा हुनुपर्छ। धेरैचोटि के हुन्छ थाहा छ? आत्मा कुरा, पवित्र आत्मा कुरा गऱ्यो भने यस्तो हुन्छ, निन्द्रा आएको नि त्यही लामो आए, तर के आज त के ए साइली त्यो तल्लो घरको उता के सुनिस्, त्यो खोल्सामा त कस्तो रिमरिम बेला भएको बेलामा आउँदै थियो कि कस्तो चाल गर्यो, तिमीहरूलाई पनि तर्साउँछ यहाँ। मै अर्कोले फेरि मै कुरै छोड्दैन, त्यहाँ त नहिँड्नु पूर्णे औँसी पूर्णे त झन् पटक्कै नहिँड्नु, देखाइ पो पर्छ त। भनेपछि कुन वातावरण क्रिएट हुँदैछ त्यहाँ? हजुर, शैतानिक आत्माको, शैतानिक कुराको, शैतानिक वातावरण त्यहाँनिर के भइराखेको छ? क्रिएट हुँदैछ, बनिँदैछ। अनि त्यो बनेको वातावरणमा चाहिँ तपाईँ स्पिरिचुअल हुन सक्नुहुन्न। तपाईँ भित्र भएको पवित्र आत्मा पनि के हुन सुरु गर्छ? बिस्तारै डाउन हुन सुरु गर्छ। किन भनेदेखिलाई नि तपाईँले लुसिफरलाई के गर्नु दिनुभयो? काम गर्न दिनुभयो। लुसिफरको वातावरण तपाईँले सृजना गर्नु सुरु गर्नुभयो। बुझ्नुहुन्छ? यो दुईवटा आत्मा चाहिँ तपाईँले मलाई चिन्नुपर्ने हुन्छ प्रियहरू। अब यहाँ चाहिँ तपाईँले मलाई यहाँ मात्रै होइन, हामी धेरैचोटि कस्तो हुन्छौँ भनेदेखिलाई नि, जब चर्चमा हामी आउँछौँ अनि जब हामी चर्चमा हामी आउँछौँ अनि मात्रै हामी विश्वासी, अनि मात्रै हामी अलिकति सिरियस। याद गर्नु भएको छ आफैलाई? मैले कसैलाई भनेको होइन, आफैले याद गर्नु भएको छ? चर्चमा आएपछि चाहिँ अलिक अर्कै होइन, अर्कै मान्छे म क्रिस्चियन, त्यहाँबाट फुत्तै भोलि निस्केर जाओस् कि अनि ए के समस्या, तिमी काज केही भालो नै, अब फ्याक्ट्रीमा पुग्यो नि त हो, बङ्गला छ फेरि साथी, के तेरो काम, के तेरो काम गरेस्, राम्रोसँग गरेनस्? अब अघिसम्मको त्यो यहाँसम्मको थियो नि, जुन आत्मिक वातावरण थियो नि, सक्यो। यस कारणले गर्दाखेरि नि तपाईँहरू म सेन्सिटिभ भएको हुनाले गर्दाखेरि हामी यहाँबाट फुत्तै बाहिर निस्किँदै गर्दाखेरि तपाईँले कहिले नबिर्सिनु पर्ने चाहिँ के हो भन्दाखेरि म स्पिरिचुअल हो, म आत्माको आत्मिक व्यक्ति हो, आत्मा हो म। म आत्मा भएको कारणले गर्दाखेरि चाहिँ म कसैलाई पनि सिधा तरिकाले बोल्न सक्दिनँ, म कसैलाई पनि के गर्न सक्दिनँ, धोका दिन सक्दिनँ, म कसैलाई पनि ढाँट्न सक्दिनँ, म कसैलाई पनि गाली गर्न सक्दिनँ। किन भनेदेखिलाई म सेन्सिटिभ व्यक्ति हो, मसँग अभिषेकको तेल छ, म आत्मिक व्यक्ति हुँ। म यहाँ संसारमा हुन्जेल हलचल गर्ने व्यक्ति मात्रै, शरीरमा चाहिँ म छु, शरीरमा जिउँछु, तर एक्चुअली म शरीरमा जिए तापनि म स्पिरिचुअल व्यक्ति हो, आत्मिक व्यक्ति हो भन्ने कुरालाई तपाईँलाई मैले बिर्सिनु हुँदैन। हालेलुया। अब एक दुईवटा कुरालाई हामी हेरौँ ल। अब तपाईँले यतिखेर निकाल्नुहोस्, प्रेरितहरूको कामको विषयमा हामी अलिकति एउटा खण्डलाई हामी पाठ गरौँ। 1:8, प्रेरित 1:1 2 3।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सामरिया र यहूदिया पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
हालेलुया। तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। पवित्र आत्मा आउनु भएपछि मात्र कसले शक्ति पाउँछ रे? हामीले शक्ति पाउँछौँ। पवित्र आत्मा आउनु अघि हामी कस्तो व्यक्ति अरे? शक्तिहीन व्यक्तिहरू। तर पवित्र आत्मा आइसक्नु भएपछि अब कस्तो व्यक्ति हामी? शक्तिशाली व्यक्तिहरू। हालेलुया। रिसिभ गर्नुहोस् है तपाईँहरूले। कस्तो व्यक्ति अरे? म शक्तिशाली व्यक्ति हुँ, किनभने म जिउने शरीरमा होइन आत्मामा हो। पवित्र आत्मा म भित्र भएको हुनाले गर्दाखेरि म स्पिरिचुअल व्यक्ति हुँ, शक्तिमा जिउने व्यक्ति हुँ, आत्मामा जिउने व्यक्ति हुँ। हालेलुया। अब हेर्नुहोस् है, यसको अलिकति सन्दर्भलाई हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ यो कस्तो बेला र कतिखेर लेखेको हो भनेदेखिलाई नि, येशू ख्रीष्टले अन्तिम स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूसँग, ख्रीष्ट येशूले चेलाहरूलाई भन्दैछ। के भन्दैछ त भन्दैखेरलाई नि, तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। कहिले चाहिँ कहाँनिर चाहिँ यो कुरा भएको थियो भनेदेखिलाई नि, जैतुनको डाँडामा ख्रीष्ट येशू र चेलाहरू त्यहाँनिर हुनुहुन्छ। ख्रीष्ट येशू र चेलाहरूको साथमा ख्रीष्ट येशूले भन्नुभएको समय हो यो। त्यतिखेर चेलाहरूलाई येशूले बताउनु भएको के बताउनु भयो भन्दाखेरिलाई चाहिँ नि, अब म जाँदैछु, अब म स्वर्गारोहण हुनेवाला छु, केही छिनको बादमा तिमीहरूले मलाई भेट्दैनौ, तिमीहरूले मलाई देख्दैनौ, खोज्दा पनि भेट्दैनौ, तर एउटा सहयोगीको रूपमा को आउँदै हुनुहुन्छ? पवित्र आत्मा आउनु हुँदैछ। हो, त्यो पवित्र आत्मा चाहिँ पेन्टिकोस्टको दिन 50औं दिनमा आउनेवाला छ। अनि हो, त्यो पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के पाउँछौ? शक्ति पाउँछौ। किन यो प्रश्न किन सोधेको छ यहाँ चेलाहरूले सोधेको छ? किन भन्देखिलाई चाहिँ नि एक किसिमको चिन्ता चाहिँ चेलाहरूमा देखिन्छ। एक खालको चिन्ता चेलाहरूमा देखिन्छ। त्यो चेलाहरूको चिन्ता चाहिँ के हो भन्देखिलाई नि, अब सामरियामा, इजरायलको स्थानहरूमा, यहूदियामा ख्रीष्ट येशूले शक्तिशाली काम गर्दै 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 भूत आत्माहरू धपाउँदै, लङ्गडोहरू उठाउँदै, अन्धोहरूलाई देख्ने बनाउँदै शक्तिशाली काम गर्दै हिँड्नु भएको हो नि त। को भन्नुहोस् त? ख्रीष्ट येशू हिँड्नु भएको। अब हो त्यो शक्तिशाली काम गर्ने, अब हो त्यो अलौकिक काम गर्ने, अब हो त्यो स्पिरिचुअल व्यक्ति चाहिँ, अलौकिक व्यक्ति चाहिँ के हुनु हुँदैछ? स्वर्गारोहण हुनु हुँदैछ, छोडेर जाँदै हुनुहुन्छ, स्वर्गमा उठाइ लाँदै हुनुहुन्छ ख्रीष्ट येशू। हो त्यो समयमा चाहिँ नि गरिएको वार्तालाप हो यो। एक्चुअली तपाईँले वचनमा हेर्नुभयो भने हो त्यतिखेर गरेको वार्तालाप हो। अनि चिन्तन, एक खालको चिन्ता देखिन्छ यो चेलाहरूमा। तर यो चिन्ता चाहिँ कस्तो खालको चिन्ता थियो भनेदेखिलाई नि, अब ख्रीष्ट येशूले हामीलाई छोडेर जाने भयो, हामी शक्तिहीन हुने भयौँ, किनभने हाम्रो गुरु जाँदै हुनुहुन्छ हामीलाई छोडेर। यसको बादमा चाहिँ अब इजरायलमा, यहूदियामा, सामरियामा आश्चर्य काम गर्ने चाहिँ को हो भन्ने विषयमा सोधेको छ नि त। यहाँनिर 1:6 के लेखेको छ, एकपल्ट पाठ गरौँ त हामी।
यहाँ यसो लेखेको छ, यसकारण जब
यसकारण
भेला भए,
एकछिन एकजनाले मात्रै पाठ गरौँ न ल।
यहाँ यसो लेखेको छ, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, तपाईँले
सोधे, हे प्रभु, तपाईँले
इजरायल राज्यको पुनर्स्थापना
इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ भन्ने कुरा त्यहाँनिर लेखिएको छ।
गरिदिनुहुनेछ।
अब हेर्नुहोस् है, इजरायलको के गरिदिनु हुनेछ अरे? स्थापना। हो, यो चिन्तन चाहिँ चेलाहरूलाई परेको खासमा। उहाँ त के गर्दै हुनुहुन्छ? जाँदै हुनुहुन्छ, अब स्वर्गारोहण हुनुहुँदैछ। कसले बनाउँछ त? कसले बनाउँछ त? अब चिन्तन छ, एक प्रकारको चिन्ता छ। हो, यो चिन्तन भएको हुनाले गर्दाखेरि चाहिँ ख्रीष्ट येशूलाई सोधिएको कुरा यहाँनिर लेखिएको। अब यो चिन्तन चाहिँ एक किसिमको यो चिन्तन कस्तो थियो भन्दाखेरि नि, यो चिन्तन चाहिँ आत्मिक चिन्तन थिएन। यो चिन्तन चाहिँ खासमा उनीहरूको शारीरिक चिन्तन थियो। कसले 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 गर्छ? किनभने पवित्र आत्मा आउनु भएकै छैन नि त। ख्रीष्ट येशूले भन्दै हुनुहुन्थ्यो, पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ। अब यो किन चाहिँ यसरी भन्नुभयो भन्दाखेरि नि, त्यहाँदेखि उता तपाईँले यता अघि हामीले पाठ गऱ्यौँ 1:8 देखि उता पढ्दै जानुभयो भने चाहिँ तपाईँले त्यहाँनिर थुप्रै कुराहरू पाउनु सक्नुहुन्छ। मैले सबै कुरा अहिले भन्न सकिनँ, तर इजरायलको स्थापना गर्ने चाहिँ त्यतिखेर तिमीहरूले पाउनेछौ, तिमीहरूले मलाई नसोध, सोध्नु पर्दैन। त्यसको एन्सर चाहिँ तिमीहरूले यतिखेर पाउनेछौ जब तिमीहरूले पवित्र आत्मा तिमीहरूमाथि ओर्ली आउनुहुन्छ अनि तिमीहरूले शक्ति पाउनेछौ, एन्सर पाउनेछौ भनेको नि बुझ्नुहुन्छ। धेरैचोटि हाम्रो जिन्दगीमा नि यो भयो त्यो भयो, किन प्रभु तपाईँ हुनुहुन्न कि क्या हो? हजुर तपाईँले मलाई छोडिदिनु भयो कि क्या हो?
भन्ने ठाउँमा हामी पुगेको हुन्छौँ। थुप्रै प्रश्नहरू आउनु सुरु गर्छ हो। अनि परमप्रभु परमेश्वरप्रति नै मैले शङ्का गर्नु भनेको चाहिँ त्यो झ्याल खोलिदिनु होइन, त्यो झ्याल खोलिदिनु होइन कि सटर खोलिदिनु हो दुष्ट आत्मालाई। बुझ्नुभयो? झ्याल खोलिदिनु होइन त्यो। प्रभु तपाईँ कि मेरो सुन्नु न हो प्रार्थना, तपाईँ हुनुहुन्छ नि होइन, अन्त सुन्नु न, मैले प्रार्थना गरिराखेको छु त, उपवास बसेको हो त, सुन्नु न प्रभु, हुनुहुन्न कि के हो भन्ने बित्तिकै नि मैले झ्याल खोलेको होइन, मैले के खोलेँ अरे? सटर तलबाट। सटर पनि कतिको होइन साइज हुन्छ नि त त्यसको होइन, यत्रो सटर त होइन त्यो, वारपारको सटर होला कि। ए अन्तरे तान सट टङ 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 तानेको दुष्ट आत्मा के गरेर बसिरहेको छ बाहिर भन्नुहोस् त, यस्तो पाराले नि हौ रेडी। कति चाहिँ पस्यो होला? यति नै पसेको भनेको छैन, म पनि भन्नेवाला छुइनँ। अब सुन्नुहोस् है, अब यो किन भन्दैछु भन्दाखेरि जब हामी स्पिरिचुअल व्यक्तिहरू चाहिँ नि स्पिरिटमा जिउने भएको हुनाले गर्दाखेरि अलिकति पनि तपाईँलाई मैले मौका दिने बित्तिकै स्पिरिट स्वाटै इन भइहाल्छ तपाईँको जीवनमा। यसो गर्दाखेरि तपाईँहरूमा एकदमै सेन्सिटिभ व्यक्तिहरू हामीहरू हौँ। अब चिन्तन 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 चिन्तनको सबै एन्सर पनि, चिन्ताको सबै खोजाइको सबै कुराहरू पनि परमप्रभु परमेश्वर येशूले भन्दै हुनुहुन्छ, पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछ। कसरी इजरायल निर्माण हुन्छ, कसरी तपाईँको लाइफ अहिले कन्टेक्स्टमा, कसरी तपाईँको प्रश्नहरूको सोधाइको जिन्दगीको थुप्रै सोधाइहरू त्यतिखेर निर्माण हुन्छ अरे, त्यतिखेर तपाईँ बनिनुहुन्छ अरे जब तपाईँ पवित्र आत्मा तपाईँको जीवनमा आउँछ। हालेलुया। अनि साह्रो मजाको कुरा चाहिँ पवित्र आत्मा तपाईँ मेरो जीवनमा आउनु भएपछि चाहिँ खासमा थुप्रै काम के के काम गर्नुको लागि होइन रहेछ होइन। म त भन्छु अन्य भाषा बोल्दै बोल्दै हिँड्नुको लागि पनि होइन रहेछ होइन। ए माइला खैनी खाँदैछस्, खैनी छोड, अगमबाणी बोल्नुको लागि पनि होइन, कुरा बुझ्नु पऱ्यो नि होइन। ए अन्तरे मन्तरे जन्तरे यस्तो उस्तो कसैले औल्याउनुको लागि पनि होइन रहेछ अन्य भाषा आउनु चाहिँ, पवित्र आत्माको शक्ति आउनु चाहिँ त्यो पनि होइन रहेछ। पवित्र आत्माको शक्ति चाहिँ आउनु भनेको चाहिँ, शक्ति पाउनु भनेको चाहिँ एक्चुअली के रहेछ भन्दाखेरिलाई नि बाइबलले भन्छ साक्षी दिनको लागि, साक्षीको रूपमा, गवाहीको रूपमा, बुझ्नुहुन्छ? गवाहीको रूपमा तपाईँ म चाहिँ नि गवाही, पवित्र आत्मा आउनुभयो तर तपाईँको जीवन न्याय पारा जियो भने त्यो गवाही हो हजुर? होइन नि त। साक्षी भनेको चाहिँ नि परमप्रभु परमेश्वरको पवित्र आत्मा चाहिँ रियल हुनुहुन्छ। उहाँको आवाज मैले सुनेको छु, उहाँलाई धोका दिनु सक्दिनँ म, अनि उहाँलाई धोका दिनु म सक्दिनँ, यसकारण तपाईँले मलाई धोका दिनु सक्दिनँ। किन भन्दाखेरि त्यो गवाहीमा, त्यो साक्षीमा म जिउनु सुरु गर्छु। अर्को छ निडरपन। निडरपन, डर हराउँछ है प्रियहरू। पवित्र आत्मा तपाईँमा आउनु भएपछि, ममा पवित्र आत्मा आउनु भएपछि के हराउँछ? डर हराउँछ। धेरैचोटि नि विश्वासीहरू नि अगुवासँग डराउँछ, पास्टरसँग डराउँछ, अगमवक्ताहरूसँग डराउँछ। वाइ? किनभने पवित्र आत्मासँग हिँडेको छैन नि त, पवित्र आत्मासँग हिँडेको छैन, पवित्र आत्मासँग बोलेको छैन, पवित्र आत्मासँग विश्वास गरेको छैन, पवित्र आत्माको कुरालाई एक्सेप्ट गरेको छैन, संसारको कुरालाई लिएर, सांसारिक कुरालाई लिएर हिँडेको छ। एक दिन यताबाट पास्टरज्यू आउँदै हुनुहुन्थ्यो, विश्वासी भाइ पनि उताबाट यता आउँदै हुनुहुन्थ्यो। भाइको धुन यसमा छ, खैनीको धुन चाहिँ खैनीमा छ हो। पास्टरज्यू आफ्नै तरिकाले उहाँ आइराख्नु भएको छ। पास्टरज्यूसँग ठोक्किनु आँटिसक्यो, त्यो नजिकै आइसक्यो, भाइले खैनी मार्नु छोडेकै छैन। साह्रो अप्ठ्यारो, साह्रो अप्ठ्यारो, साह्रो अप्ठ्यारो।
विश्वासी विश्वासी भेट भएपछि के भन्छ भन्नुहोस् त? जय मसीह भनेको खैनी सबै माडेको आँखामा लाएर, माडेको खैनी चाहिँ आँखामा लगाएपछि कस्तो हुन्छ? लाउनु पर्ने चाहिँ ओठमा थियो, तर जय मसीह भन्ने पठाएको नि अब खासमा हो, फेक्नु खोजेको थियो होला, अब कस्तो होइन जिउभरि आउने भयो, अब के भयो त्यो थाहा भएन। बुझ्नुभयो? संसारिक तरिकाले जियो भने चाहिँ नि संसारले हामीलाई नि खैनी खाने बनाउँछ हौ, बियर खाने बनाउँछ, गलत ठाउँतिर जाने व्यक्तिहरू हामीले बनाउँछ। होटलतिर जाउँ भन्छ, होटलको पनि नि त्यो ठाउँमा त्यस्तोमा जाउँ भन्छ। कहाँ भन्दाखेरि जहाँ चाहिँ डिस्को डान्स हुन्छ, टुङ टाङ टुङ टुङ टाङ, के के हो के के त्यहाँ चाहिँ जाउँ भन्छ। लाइट चाहिँ सेतो होइन ल, रातो झमक झिमिक घरिघरि अफ पनि होस् न त्यो भन्छ, त्यस्तो ठाउँमा जाउँ भन्छ। बुझ्नुभयो? त्यति साह्रो डरलाग्दो छ त संसार। अनि एकजना फेरि चाहिँ यस्तो भन्दै आएको छ, फेरि एकजना चाहिँ पास्टरसँगै भेट हुनुपर्ने बजारमा फेरि हो, आयो एउटा विश्वासी सर सर तान्दै आयो, सर अनि के यता सुन त भन्दै कि दुईजनासँग चाहिँ नि कुरा गर्दै आउँदै, अनि फुक्दै आउँदो रहेछ कि सिगरेट। पास्टरज्यू त आउनुभयो, अब आएपछि जय मसीह त भन्नु पर्यो। जय मसीह चाहिँ सिगरेट यता राखेर हुन्छ? हजुर, सिगरेट यता यता चेपेर जय मसीह हुन्छ? हुँदैन नि त होइन। सिगरेट त अब के गर्नु पर्यो? फ्याँक्नु पर्यो। यता र उता फ्याँक्दाखेरि मान्छे छ, सिगरेटको टुप्पामा के छ? आगो छ। आगो सहितको सिगरेट गोजीमा हाल्नुपर्ने अवस्था आयो। गोजीमा त्यो सिगरेट हालेको, अन्त जय मसीह चाहिँ यस्तो खालको भएछ हौ त्यतिखेर। पास्टरज्यू जय मसीह कस्तो भयो होला? एकछिन राम्रो देख्नुभयो तपाईँहरूले? पोल्दै छ नि त सिगरेटले, यहाँ पोलेको छ त्यो सिगरेट। जय मसीह त्यसो हुन्छ नि त भाइ, तपाईँको कुरा बुझेँ भनेर पास्टरजी साइड लाग्नु भएछ। अनि त्यो सिगरेट चाहिँ फेरि जीवित रहेछ, त्यो सिगरेट चाहिँ जिउँदो रहेछ। फेरि त्यो सिगरेट त सुलु लु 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 कुद्दै जुत्ता लागेको छ, जुत्तादेखि त्यसले त कि जुराब सुराब नभनिकन जलाउँदै जलाउँदै डराउँदै डराउँदै पाइतालामा पुगेछ। जुत्ता खतरा खतरा खोलेर हेर्दाखेरि त नि पाइतालामा त पानी पोका घोडाइदिएछ। बुझ्नुहुन्छ? मैले यो किन भनेको भनेदेखिलाई नि, हामी शारीरिक व्यक्ति होइन, हामी स्पिरिचुअल म्यान हो, आत्मिक व्यक्तिहरू हो। त्यस कारणले गर्दाखेरि आत्मामै तपाईँहरूमा जिउनु पर्ने हुन्छ। शरीरमा जब हामी जिउने कोसिस गर्छौँ नि, अनि तपाईँहरू मलाई डर लाग्न सुरु गर्छ। याद गर्नुहोस् है, अगुवाहरूसँग विश्वासी विश्वासी एकले अर्को विश्वासीसँग तपाईँहरूले डर लाग्न सुरु गर्यो भने तपाईँले यसरी बुझ्दा हुन्छ, अब चाहिँ म तुरिँदै तुरिँदै आएको, तुरिनेहरू बुझ्नुहुन्छ, सकिँदै सकिँदै भने हाम्रो उतातिर चाहिँ तुरिने भन्ने कुरा पनि चल्छ कि भाषा, त्यही भएर सकिँदै सकिँदै आएछु, त्यही भएर मेरो बेहोरा पनि मलाई नै कस्तो कस्तो लाग्दै आएको हो। अब म के हुनुपर्छ? सुध्रिनुपर्छ। अब म पास्टर्सहरूको अगाडि, विश्वासीहरूको अगाडि, त्यो पनि जस्तो पाएको जस्तो तस्तै व्यक्तिहरूसँग होइन रहेछ। बाइबलले यस्तो पनि भनेको छ, अहिले पढ्छु म, बाइबलले के पनि भनेको छ अहिले भन्दै नि, कन्टेक्स्ट आइहाल्यो। बाइबलले चाहिँ कस्तो जस्तो पाए त्यस्तै व्यक्तिसँग जोडिनु भनेको छैन, अलग हुनु चाहिँ भनेको छ। बुझ्नुहुन्छ? जस्तो पायो त्यस्तै व्यक्तिसँग जोडिनु भनेको छैन, सहकार्य गर्नु भनेको छैन, सङ्गत गर्नु भनेको छैन, अलग हुनु चाहिँ भनेको छ। अब डल्लै शरीर छु म होइन, आत्मा कुरा बोलेको बोलेकै बोलेको बोलेको, अनि कि आत्मा यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्यो भने त्यो मान्छे ठहरै हुन्छ हुँदैन? केही दिनमा योसँग तँसँग मेरो भेट भएछ, यो अन्तिम हो भन्छ उसले, यो तँसँग मेरो भेट अन्तिम हो, अर्को पालिदेखि मेरो तँसँग भेट हुँदैन भनेर ऊ भेट्न पनि आउँदैन। किन? किन भन्नुहोस् त? किनभने आत्मिक अलग लाइफ हो, शरीर अलग लाइफ हो, यो छुट्टो छुट्टै छुट्टो छुट्टै हो। यस कारणले गर्दाखेरि बाइबलले नि यस्तो व्यक्तिहरूसँग तिमीहरू के गर्नु, सङ्गत गर्नु जो स्पिरिचुअल छ, जो आत्मिक छ, जो अभिषेक व्यक्तिहरू छ।
बुझ्नुहुन्छ? यस कारण गर्दा तपाईँ र मलाई एकदमै धेरै ध्यान दिनुपर्नेछ। यसकारण तपाईँ र मलाई प्रभु परमेश्वरले दिनुभएको पवित्र आत्माले चाहिँ तपाईँ र मलाई निडर हुनु सिकाउँछ। बुझ्नुभयो? पवित्र आत्माको शक्ति भरिनु चाहिँ त्यो है। म सानो कुरा तपाईँलाई भन्दैछु मैले। के अरे? निडर भनेको बुझ्नुहुन्छ? डरविहीन जिउनु। अगमवक्ता आओस् कि परमेश्वरको शक्तिशाली व्यक्तिहरू आओस् कि म ढुक्कै छु। किन भनेदेखिलाई नि म पवित्र आत्मा अनुसार जिउँछु, म अभिषेक व्यक्ति म हुँ। उहाँ अभिषिक्त व्यक्ति हुनुहुन्छ भने पनि म अभिषिक्त व्यक्ति नै हुँ। अब अभिषेक अभिषेक जोडियो भने चाहिँ के हुन्छ? झन् शक्तिशाली अभिषेक बढेर जान्छ। हालेलुया। एउटा मुहानमा अर्को मुहान जोडियो भने के हुन्छ? हजुर, त्यहाँ शक्तिशाली खोला बन्छ। एउटा खोलादेखि अर्को खोला जोडियो भने के हुन्छ? समुद्र बन्छ। अर्को समुद्र र अर्को समुद्र जोडियो भने के हुन्छ? सागर बन्छ। एउटा सागर र अर्को सागर जोडियो भने के हुन्छ? महासागर बन्छ। एउटा महासागरदेखि अर्को महासागर जोडियो भने के हुन्छ? हो, त्यो हुन्छ। मैले लानु खोजेको तपाईँहरूलाई यो हो नि त। त्यो महासागर चाहिँ नि ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। हो, त्यो ख्रीष्ट हो, त्यो महासागर चाहिँ नि ख्रीष्ट येशू हुनुहुन्छ स्पिरिचुअल आत्मामा। आमेन। अनि सबै कुराहरू तपाईँले सोचेको, तपाईँले चाहेको सबै त्यतिखेर चाहिँ ढुट्टो हुन्छ। तपाईँले कहिले पनि प्रश्न लगाएर हिँडिराख्नु पर्दैन। किन भनेदेखिलाई नि तपाईँ त्यो महासागरसँग ठोकिसक्नुभयो। तपाईँ त्यो महासागरसँग परमप्रभु परमेश्वरको स्पिरिचुअल आत्माको महासागरभित्र तपाईँ डुबुल्की खेल्ने व्यक्ति बनिसक्नुभयो। आमेन। हामी प्रार्थना गरौँ, उठाउँ एकछिन प्रार्थना गरौँ, एकछिन प्रभुलाई भनौँ। तपाईँले भन्नुहोस्, म चाहिँ आत्मिक व्यक्ति हुँ,